उसले भोगिसकेका मान्छे हो है, भोगिसकेका मान्छेको मुखबाट तपाईँलाई सुनाइरहेको छु म।
म भोगिसकेको मान्छे हो।
यहाँ आएर दुःख पाउनु भएन। मेरो भिडियोको इन्टेन्सन मात्र त्यो हो कि यहाँ आएर हाम्रो नेपाली दाजुभाइहरूले दुःख पाउनु भएन। 3000, 2700, 3500 होइन भन्नाले नेपालको 90,000 पनि मरिमरि आउँछ। साँच्चीकै यो मेन पावरहरूले चाहिँ लुटिरहेको छ तपाईँहरूलाई। सेन्जेनको फाइदा तपाईँहरूलाई हुनेवाला केही छैन। उनीहरूले भन्ने सेन्जेन मात्र हो, तर सेन्जेनको मतलब चाहिँ पत्ता लगाएर आउनु होला नेपालबाट।
कसरी दोमान भयो भन्दाखेरि उता उसले त्यो बेलासम्म ऊ फ्रड थियो भनेर हामीलाई थाहा थिएन नि त, पछि पो थाहा भयो फ्रड भएको।
3500 युरो स्यालेरी खाइरहेछ, 3500 युरो स्यालेरी। हाम्रो 5 महिनाको स्यालेरी त एकैचोटि खाइरहेछ। यता चियान छ, पुरै चियान छ यता। यो खास गरी यो लाइन सबै चियानै चियान भएको लाइन। क्लोज हो हो गर्दै जाऊ।
सेन्टा क्लास। तपाईँ नेपाली हुनुहुन्छ भने, तपाईँ नै नेपाली हुनुहुन्छ भने नेपालीले नै नेपालीलाई ठग्ने हो क्या त्यहाँ।
हल्का टाढा। नेपालका जस्तो बिच रोडबाट जेब्रा क्रसिङ हुँदा हुँदै पनि के भन्छ रोड चाहिँ क्रस नगरौँ। गाडीले बिच रोडमा स्पिड कम गर्दैन, उडाइदिन्छ। हेलो हाई अन्तर्स नमस्ते साथीभाइहरू सबैजनालाई welcome छ फेरि मेरो नयाँ भिडियोमा। अब हामी खास गरी आज शुक्रबार हो, होटल त चालु हुँदैन, आज बन्द भनेको छ। अब हामीलाई यसो त्यो सरसफाइको कामको लागि बोलाएको छ, त्यसको लागि चाहिँ हामी जाँदैछौँ। यसो त्यहाँबाट पैसा सैसा पनि ट्रान्सफर गरेर घरमा जाने भने। आज चाहिँ अलिक घाम लागेको छ, मौसम त्यसैले सफा देखिरहेको छ आज टक्क लाएर। डल्ले चाहिँ सोध्दैछ सेफलाई कतिखेर आउँ भनेर। हिजो चाहिँ 10 बजे बोलाएको थियो त्यो चोरले। अब खै अब कतिखेर आउने, 12 बजे आइज अरे।
बाहिर 12 बजी आइज।
ल के खान जानु त अहिले? अनि होइन डल्ले टक्क लाएर 12 बजे बरु जाने रुम उता काममा। हिजो 10 बजे म अहिले उठ्ने त थिएन यार, डल्ले सुतिरहेको थियो बरु म, दिमाग खराब।
हिजो 10 बजी भन्थ्यो नि त।
अब बाहिर निस्किहालियो। अब बरु उता पैसा के भन्छ मेरो, तर उता डिटेल्सहरू सबै थियो नि, सोध्नै पर्दैन उसले, रवि थापा भनिहाल्छ उतापट्टि।
यहाँ
यहाँ त थाहा छैन उनीहरूलाई, यहाँ फर्स्ट टाइम हो नि त मेरो।
के हो त, यहाँ पनि हुन्छ नि त।
यहाँ हाम्रो रुमको नजिक पनि पैसा पठाउने छ एउटा ठ्याक्क, अनि त्यहाँबाट पैसा पठाउने भन्ने प्रोसेसहरू ठ्याक्क यहाँ पछाडि उता रहेछ है।
बन्द भयो
छैन, ढोका बन्द भयो भन्दैमा बन्द हुन्छ। अनि ट्याक्क लगाएर रोड क्रस गरेर जाने। नै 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 जेब्रा क्रसिङबाट जाने, उच्चकै नगर न। विदेशमा यो डाइरेक्ट रोड क्रस गर्ने नि, यहाँ बुखारेस्टमा हानिदिन्छ। हानिदिए अस्ति एउटालाई नेपाली त्यहीँको ठाउँको ठाउँ बिचरा चिलिम। यहाँ नेपालका जस्तो बिच रोडबाट जेब्रा क्रसिङ हुँदा हुँदै पनि के भन्छ रोड चाहिँ क्रस नगरौँ, गाडीले बिच रोडमा स्पिड कम गर्दैन, उडाइदिन्छ। जेब्रा क्रसिङमा बरु तपाईँ जति स्पिड भयो भने गाडीले रोक्छ तपाईँलाई। बिच रोडमा अगर बिना जेब्रा क्रसिङ रोड क्रस गर्दै हुनुहुन्छ भने त्यो तपाईँको गल्ती हो, गाडीले उडाइदियो भने त्यो गाडीको गल्ती हुँदैन है। यहाँ चाहिँ नेपालको जस्तो झगडा खेल्दै बसौँला भन्ने छैन, त्यस्तो हो यहाँ। ल अब पैसा सैसा हालेर निस्किन्छौँ बाहिर। ल हामी लाग्यौँ कामतिर है साथीहरू। पैसा हालेर रुममा आएर पनि 11:30 भइसक्यो। अनि अब हामी काममा त होइन, अब एकछिन सरसफाइ। आज शुक्रबार हो, तर आज चाहिँ बन्द छ, आज चाहिँ छुट्टी हो। अब सरसफाइको लागि हामी गइरहेको छ। भोलि शनिबार चाहिँ हाम्रो ओपन हुन्छ पब चाहिँ। न्यु इयरको दिनमा जे गरेको थियो यिनीहरूले फोहोर, अब आफै थाहा पाउनु कि नाइट क्लबमा कस्तो फोहोर हुन्छ होला, कतिसम्म रक्सी खाएर पोखाउँछन् होला। अनि रक्सी खाएर जम्यो भने च्याप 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 हुन्छ पुरै, त्यो गम जस्तो च्याप च्याप भयो भने त अनि त्यो त गाह्रो हुन्छ, अनि त्यो सफा गर्नु पऱ्यो। अनि किचनमा पनि तेल सेल यसो चेन्ज गर्नुपर्ने छ, ओइल सोइल चेन्ज गरेर माथिको त्यो सरसफाइ गरेर सामानहरू अर्डर गरेर त्यो गर्नुपर्ने छ। अनि केही पनि छैन, सामान अर्डरै गरे छैन। अनि त्यो अब रेगुलर ननस्टप पहिला जस्तो चल्ने भयो अब चाहिँ। त्यही हिसाबले चाहिँ अब त्यो सरसफाइको लागि चाहिँ हामी गइरहेको हामी यहाँ।
के हो खै, जाडो महिना सकिया हो कि जाडो महिना आएको हो कि, मस्त घाम लागिरहेछ आज त। 2 दिन हिउँ पर्यो, त्यो पनि पर्या नपर्या जस्तो भयो। रोडको साइडमा पुरै हिउँ जम्या हुन्छ भन्थे केटाहरू पहिला, आजकल त खै जनवरी लागिसक्यो हिउँ पर्दैन। जनवरीदेखि त झन् घाम पो लाग्दै जान्छ, के भएको यस्तो यो। टेबल कुर्सी सामान मिलाउने कार्यक्रम चल्दैछ यता। टक्क पारेर टेबल सेबल मिलाउँदैछन् हाम्रो हिरोहरू। यही यो प्यानल लगाउन लाछन् यता टक्क पारेर यसरी। ल के मिलाउनु पऱ्यो भन्नु, के मिलाउनु पऱ्यो? ए यहीँभित्र छिराइदिने होइन? ल ल ल,
त्यहाँभित्र होइन, यो त भित्तामै जान्छ नि।
ए ल ल। काम सकेर अब कति बज्यो, साँझको 3 बजिसक्यो। बिहान 12, बिहान हामी दिउँसो 12 बजे आएको। टेबल सेबल मिलाएर सकेर अब चाहिँ हामी उता सामान लिन, घरको लागि तरकारी सरकारी लिन हिँड्ने प्लान हो अहिले चाहिँ। अब त्यहाँबाट चाहिँ टक्क तरकारी सरकारी लिएर घर पुग्दासम्म 5 चाहिँ बज्छ, मजाले बज्छ 5 चाहिँ। अब हेरौँ सामान के भन्छ, फोहोर फाल्नुपर्ने छ, अनि फोहोर फालेर चाहिँ यहाँबाट हिँड्नु पऱ्यो अब टक्क लाएर। फोहोर फाल्न सकिरहेको छैन डल्ले अब है, फोहोर सकिरहेको छैन, फोहोर फाल्न सकिरहेको छैन डल्ले।
फर्काउँछु भनेर सक्दै सक्दैन।
कस्तो हावा डल्ले यार, तिमी यति फोहोर सक्दैन यार।
दाइ यार, यो गह्रौँको सक्दैन भन्नु त।
छ घरौँ तर सकिन्छ त उठाउन, लाग्दै त लाग्दै त उसको काँधमा हाल्नलाई, उसको काँधमा हाल्न लाग्दै त। बाटोमा चाहिँ नछुटाउनु सेन्टा क्लोज हो हो गर्दै जाऊ।
सेन्टा क्लास
डल्ले रमाइलो छ, उसले चाहिँ रमाइलो गराएको छ हामीलाई चाहिँ। यता टक्क लाएर ढोका खोल्ने छिर्ने भित्र, यहाँभन्दा माथि क्याफे छ। अनि अब सफा सफा गरियो लाग्दै काम उता के भन्छ रुमतिर तरकारी सरकारी किन्नलाई। हिजो बोतल बेचेर लगभग 300सम्म आएको थियो, त्यो टिकट मात्रै पाइएको छ, त्यो टिकट साटेर अब सामान लिएर आउने अनि पैसा लिएर आउने, हामीहरूको चाहिँ त्यस्तो छ आजको प्लान। अस्ति पकाएको खाना कसैले खाएन, सबै फालिदियो कचेरामा। त्यही हो अहिलेको डल्लेले बोक्यो होला त्यही हो। अनि ब्रेडको आम्मामामामा त्यो देख्यो भने त कसम कुनै गरिबहरूलाई डोनेट गरिदियो भने कस्तो हुन्थ्यो। यति धेरै ब्रेड फालेछ, लगभग 200-300 रुपियाँको त ब्रेडै फाल्यो। यस्तो दामी दामी ब्रेड फाल्यो यार, यस्तो लोभ लाग्यो। कसै गरिबलाई दिनु है, कुकुरहरूलाई दिनु, रोडको स्ट्रिट डगहरूलाई दिनु, के गर्ने, मैले सोचेर हुँदैन, मेरो केही चल्दैन यहाँ। यस्तो चलो अब चल्ते हैं घरतिर। बाहिरको मौसम क्या दामी छ, शीतल। 3 3:30 हुन हुन लाग्यो, हामी हिँड्दैछौँ अनि पेनेबाट सामान ल्याउनलाई।
बसिरहेको छ हौ, बसिरहेको छौँ क्या।
हँ ए अँ, हामी त बसिरहेको छौँ, गाडी हिँड्दैछ, त्यो पनि सही हो। जोक मारा जोक मारा हाँसु। के छ डल्ले भाइ, आरामै छौ?
ठिकै छ त।
घरमा कस्तो छ सबैलाई?
घरमा सबै आरामै हुनुहुन्छ।
ए
अहिले मम्मी मामा घर जानुभयो।
ए हामी जान्छ कहाँ लागेको? पेनेमै हो, त्यही बाटो लाँदो रहेछ है। जिन्दगी सामान किनेर, सामान होइन हामीले खालि पैसा मात्रै साट्यौँ, कति 270 समथिङ भएको थियो। अनि एउटा ऊ किनेर पक्का गाडी आउँदैछ, एकछिन म आउँछु। टक्क पारेर चिहानको बाटो हिँड्दैछौँ हामीहरू। यता चिहान छ, पुरै चिहान छ यता। यो खास गरी यो लाइन सबै चिहानै चिहान भएको लाइन हो कि केटा हो। यो चाहिँ सबै चिहान एरिया। यो यहाँभित्र देखिरह होला हल्का फुल्का बाउन्ड्री लगाएको छ, तर यहाँनिर पनि यही हो चिहान। यहाँभित्र मान्छेको थोबडा देखिरहेछ। डल्ले राति तिमीले सपना त आउँदैन डल्ले, राति फेरि डरले खतम हुनसक्छ फेरि। यो दिवालको पछाडि चाहिँ पुरै चिहान छ। हामी पनि एक दिन यसरी जाने हो। त्यसैले घमण्ड रिस रागले केही फाइदा छैन।
आउँछ यसो।
हामी त जलेर पो जाने होइन, हामी त हिन्दू पर्यो।
बे गरेन भने कसैको चलाउँछ कसैको नचलाउँछ।
न्यु इयरमा पुरै चिहानहरू सजाएको थिएँ यहाँ उता।
हामीले बे गरेको छैन भने चलाउँछ। के भन्छ
अनि प्लसै प्लसको साइन छ यहाँ, ए प्लसै प्लसको साइन देखाएको छ यहाँ पुरै। अनि
हालिदिन्छ।
गाडीको यताबाट गाडी हिँड्दैछ। यो चाहिँ नयाँ बाटो हो। आज हामीले हिजो त्यो बोतलहरू साट्नलाई सबै बन्द थियो, अनि यहाँ एउटा ठाउँ चाहिँ खुल्ला थियो। अनि त्यहाँबाट अलिक घरबाट अलिक टाढा छ क्या रुमबाट।
खोला भन्दै झुला पनि पाउँछ।
अनि हामीहरू चाहिँ ट्याक्क पारेर यहाँ साटेर चाहिँ आज पैसा साटेर बरु यति टाढाबाट सामान बोकेर लानुभन्दा घरको नजिकबाट बोकेर लग्यो भन्ने हाम्रो सोच भएर ट्याक्क पैसा ल्यायौँ अनि घरको नजिकबाट अब सामान किन्ने भन्ने प्लान छ हाम्रो केटा।
बाबाले किनेर दियो
यस्तो कुराकानी। रुम आएको अवस्था, हामीहरू सबैजना सामान ल्यायो, चामल सामल किनेर। अझ पनि 100 रुपियाँ बचेको छ। अब चाहिँ इन्डियन मार्केटबाट टक्क सामान ल्याएर अझ फेरि आउने मसलाहरू, पिरो खुर्सानीहरू, आहा हा हा। अरू चाहिँ यस्तै हो। भोलि 10 बजे बोलायो।
बोलायो भोलि सामानको कुरो छ।
अनि दाजुभाइहरू के छ, अर्को दिनमा फेरि स्वागत छ है तपाईँहरूलाई। पानी परिरहेको रहेछ आज बिहान त, शनिबार हो है फेरि, आज शनिबार पब चल्ने दिन हो आज। अनि डेन्जर पानी परिरहेको रहेछ, यी पुरै पानी परेर खतम छ। अनि हामीहरू चाहिँ अहिले फेरि पब जान लागेको, सामानहरू आउँदैछ। थोरै यति यति सामानको लागि पनि बोलाउँछ, अब हिँडेरै जाने हो। यसको लागि फेरि किन खर्च गर्नु पैसा यार, यसो मर्निङ एक्सर्साइज हुन्छ। 9:30 बजे बोलायो कि, अनि 9:30 बजीसम्म त हामी सुते आउँछौँ यार। अनि टक्क लाएर कता गयो माइक, कस्तो आवाज आउँछ खै। अनि यहाँबाट हिँडेर जानुपर्छ, हल्का एक्सर्साइज पनि हुन्छ। अनि उता नेपाली मार्केटबाट यसो मसलाहरू खुर्सानीहरू पनि सकिया छ, ल्याएर आउँ कि भने।
त्यो पैसा ल्याएको छैन,
अबि मसलाहरू ल्याउँ भनेर पर्सै ल्याउन भुल्ने छु यार। छ्या छोड जाउँ।
मसँग छ।
कति छ? 100-150 ए भइगयो त्यसो भए म तिमीलाई रुममा दिन्छु। कस्तो पर्स ल्याउनु भुलेको म, हिजो निकालेर राखेको थिएँ नि साइडमा, त्यसैले भुलेँ। यो हो, यस्तो भुलिन्छ कहिलेकाहीँ। अब यहाँबाट जाने, यति यति सामान आउँछ, त्यसलाई भित्र राख्ने, फेरि बन्द गर्ने, अनि सरासर आउने। अनि साँझ चाहिँ 6 बजे जाने, फेरि 5 बजे। 5 बजे पनि जानु पर्दैन, हिजो सरसफाइ गरेर आइयो, अब 6 बजे जाँदा पनि भयो। तर सामान चाहिँ रेडी गर्नुपर्छ, छिटो जानुपर्छ होला सायद।
हजुर होइन, त्यो आज एक दिनको लागि हो,
त्यस्तो डर लाग्छ मलाई। मेरो त्यो चेदर सेदर सकिया छ, अनि ससहरू सकिया छ, त्यो बनाउनु पर्ने छ के टक्क लाएर।
भ्याउँछ क्या 6 बजेको 7, 8, 9 बजे खुल्छ
आज मेरो फेभरेट सेफ फ्लोरिन आउने अरे नि त, भन्दै थियो हिजो म आउँछु भन्दै थियो।
हो र।
मैले आयो भने तुरुन्तै किचनभित्र आइस, मलाई भेटिस्, मलाई भेटेर नगयो भने कट्टा हान्छु तँलाई भनेको छु मैले। मेरो फेभरेट सेफ आउँदैछ, साँझ चाहिँ भेट्ने हो अरे।
बुढीसँग आउँछ कि
सायद एक्लै आउँछ कि बुढीसँग आउँछ। यतै कोस्टान्जामै काम गर्दो रहेछ नि त।
हो र?
अनि म त देशको बाहिर गयो कि भने, अन्त त्यसको काम नै देशबाट बाहिर ट्रक चलाउने हो नि त।
ट्रकमा चलाउनु त ट्रकै चला।
ट्रक त यतै यो रोमानियाभित्र नै चलाएको छ अरे, तर बाहिर चाहिँ गएको छैन अरे। त्यो कन्टेनर ट्रक हुन्छ नि, त्यो चलाइरहेको छ अरे के। अनि समरमा चाहिँ सेफको काम गर्छ, विन्टरमा चाहिँ कन्टेनर चलाउँछ क्या त्यो मान्छेले। 3500 युरो स्यालेरी खाइरहेछ, 3500 युरो स्यालेरी।
कहाँ राम्रो पैसा होइन
हाम्रो 5 महिनाको स्यालेरी त एकैचोटि खाइरहेछ। नेपाली 4.5 लाख रुपियाँ कमाएर आएको त्यसले। बाफ्रे,
यहाँको लागि त, तर थोरै
यहाँको लागि त थोरै हो न त, अब हाम्रो लागि त धेरै हो नि। महिनाको 4.5 लाख कमायो भने धनी हो नि यार, के चाहियो, अमेरिका जानै पर्दैन नि। ल है दाजुभाइहरू, आयो हामी होटलमा। अँध्यारो छ, कतिखेर आउने हो सामान थाहा छैन, जाडो छ बाहिर पानी पऱ्यो हुनाले। अनि खोल्दैछ हाम्रो केटो चाहिँ ढोका, चुई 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 गर्यो। अब हेरौँ, यस्तो छ अँध्यारो, पुरै अँध्यारो छ। इतना अंधेरा क्यों है भाइ, इतना अंधेरा क्यों है भाइ? तिमी लाइट यो उसको मात्रै चलाउ न, यतापट्टिको,
हाम्रो चाहिँ देखाएको
यताकोपट्टिको मात्रै।
अँध्यारो छ, लाइट जलाउनु पऱ्यो। यस अस्तिको भिडियोलाई चाहिँ साथीभाइहरूले एप्रिसिएट गरेर बुझिदिएर सुनिदिएर मलाई धेरै खुसी लागेको छ। धन्यवाद है साथीभाइहरू। साँच्चीकै यो मेन पावरहरूले चाहिँ लुटिरहेको छ तपाईँहरूलाई। सेन्जेनको फाइदा तपाईँहरूलाई हुनेवाला केही छैन। उनीहरूले भन्ने सेन्जेन मात्र, तर सेन्जेनको मतलब चाहिँ पत्ता लगाएर आउनु होला नेपालबाट, त्यति भन्न चाहन्छु म तपाईँहरूलाई। नत्र मेरो यहाँभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने मैले लास्टमा यो भिडियोको इन्डिङमा राखिदिएको छ, नत्र चाहिँ मैले माथि आई बटनमा पनि राखिदिएँ होला, कुनै बेला आउँछ होला नि, त्यतिखेर टक्क लगाएर हेर्नु होला है। खास गरी सेन्जेन भने चाहिँ तपाईँले घुम्नलाई मात्र जान पाउने हो, काम गर्नलाई जान नपाउने खाले नियम हो सेन्जेन भनेको चाहिँ। अब कोही मान्छे सेन्जेन भन्न बित्तिकै 50, 10 लाख 15 लाख रुपियाँ सब जुत्तो फालेर आएको हुन्छ, उनीहरूको केही पनि फाइदा छैन। कि तपाईँले त्यति नै स्यालेरी पाउने भए ठिकै हो। रोमानिया भनेको सबभन्दा कम स्यालेरी दिने देश हो। अनि बरु यहाँभन्दा तपाईँले ग्रिस, फ्रान्स, इटली यस्तो यस्तो देशमा गयो भने केही नभए पनि तपाईँको 1.5 लाख रुपियाँ मिनिमम स्यालेरी, बेसिक स्यालेरी नै हुन्छ। माल्टा यस्तो ठाउँमा गयो भने त बेसिक स्यालेरी तपाईँको 1.5 लाख हुन्छ। तर यो तपाईँको बेसिक स्यालेरी भने 3000, 2700, 3500 होइन भन्नाले नेपालको 90,000 पनि मरिमरि आउँछ। अनि काम तपाईँको त्यति नै गर्नुपर्छ फेरि है। त्यो हिसाबले सेन्जेनको केही पनि फाइदा छैन। अनि सेन्जेन भने तपाईँले 3 महिनालाई खालि भिजिटमा घुम्न जान मिल्छ, अनि घुमेर फेरि तपाईँले त्यही देशमा फर्केर आउनुपर्छ। त्यहाँ काम गर्नलाई चाहिँ जान मिल्ने होइन, जान मिल्छ खालि घुम्नलाई विदाउट भिसा। बसमा बस्यो, काठमाडौँदेखि भक्तपुर गए जस्तो हो कि है, फेरि भक्तपुरदेखि वापस आएको जस्तो हो। त्यहाँमा भिसा लाग्दैन है। तपाईँले बाई बोर्डर, बाई ल्यान्ड पनि जान मिल्यो, बाई सिप पनि जान मिल्यो, बाई एयर पनि जान मिल्यो है। त्यो हो खास गरी सेन्जेन भनेको चाहिँ। काम गर्नलाई फेरि तपाईँले अझ पैसा खर्च गर्नुपर्छ। काम गर्न पनि पाउँछ, नगर्न पाइने होइन, फेरि काम गर्न पनि पाउँछ, तर ऊ देशको वर्क पर्मिट र भिसा तपाईँले फेरि झार्नुपर्छ। त्यसको लागि पैसा चाहियो। त्यसको लागि 1500देखि 2000 युरो चाहियो। दलालहरूले अब त यो 1000 युरो त खालि स्टार्टिङमै माग्छन् अरे हो। पोल्यान्ड गएको साथीहरूले भन्दै थिए। लाग्ने भने तपाईँको 600 युरो हो, त्यो कार्डको प्रोसेसको लागि हो। अनि तर उनीहरूले चाहिँ डाइरेक्ट 1000 युरो पहिला माग्ने, त्यसपछि बाँकी पैसा अन्त पछि माग्ने गरिरहेछन् अरे कि। अब हामीलाई थाहा हुँदैन, नथाहा पाएको मान्छेलाई दलालहरू त यहाँ सबै खाइसकेको हुन्छ। कसैले भन्छ म दलाल होइन, मैले पनि बुझ्छ, म पनि दुःख गरेर आएको। यिनीहरूको फकाउने तरिका त हजारौँ हुन्छ के। तपाईँले यिनीहरूको कुरामा फस्यो भने डुब्यो। मन तपाईँको राम्रो हो र उनीहरूको हुँदैन। उनीहरूको मन कुनै हालतमा राम्रो हुँदैन। उनीहरू तपाईँको लुट्ने इन्टेन्सनले मात्रै तपाईँसँग कुरा गरेको हुन्छ। नपत्याए मेरो यो केटाहरूसँग पनि सोध्नु, यिनीहरूसँग सँगै आएको हुन्छ म। बुकारेस्टमा तपाईँ पर्नुभयो या कामको खोजीमा हुनुहुन्छ, कुनै गार्डनमा बस्नु भएको छ भने यस्तै कमिलाको ताँती जस्तै नेपालीहरू आउँछन् कि, काम चाहियो, काम चाहियो तपाईँलाई, काम चाहियो, काम चाहियो तपाईँलाई भन्दै आउँछन् अरे कि। म चाहिँ गएको छैन, मेरो साथीहरूले गएको हुनाले मलाई भनेको छन् कि यस्तै कमिलाको ताँती जस्तो आउँछन् अरे कि। तपाईँलाई कार्ड चाहिँदैन, रिलिज पेपर चाहिँदैन, काम दिलाइदिन्छौँ या ऊ भनेर पहिल्यै पैसा माग्ने अरे हो। पहिल्यै 500 600 माग्ने, तपाईँलाई फेक त्यो के भन्छ यहाँको टिआरसी कार्डको त्यो फोटोकपी दिने, ल तपाईँलाई म भोलि कल गर्छु भन्ने टाप, त्यसपछि नआउने। अब कहाँ खोज्ने तपाईँले त्यसलाई, होइन? त्यसैले पहिल्यै जसले पैसा माग्यो त्यहीसँग त टाटा बाई बाई, त्यहीसँग लाग्दै नलाग्ने। अब कुनै कुनैले गर्छ कि पहिला काम त्यसपछि पैसा गर्छ। यहाँदेखि मानौँ पोर्चुगल पठाउला, त्यसपछि उहाँ गएर तपाईँले कमाएर उसलाई पैसा दिनुपर्ने हुन्छ, उसलाई ल ठिक छ विश्वास गर्न सकिएला हो, तर पहिला पैसा माग्ने मान्छेलाई कहिल्यै विश्वास नगर्नु होला। मैले भने चाहिँ यो कुरा मैले जानकारी दिएँ, मैले जानी सुनेको कुरा मात्रै हो तपाईँलाई मैले जानकारी दिने, होइन? यस यहाँभन्दा अगाडिको भिडियोमा राम्रो रेस्पोन्स आएको छ, मेरो कुरा विश्वास गरिदिनु भयो, धेरै धेरै धन्यवाद है साथीभाइहरू तपाईँहरूलाई। यही हो, त्यहाँ जसले यहाँभन्दा अगाडिको भिडियो हेर्नु भएन त्यहाँ उहाँहरूको लागि चाहिँ यो भिडियो चाहिँ हो। खास गरी कि सेन्जेन भनेर जति सुक्यो उति पैसा चाहिँ नदिनु होला, त्यो भनेको मेन पावरलाई मात्रै हो फाइदा।
हामी सोझो साधो नागरिकहरूलाई जो काम गर्न आइराखेको छ उहाँहरूलाई फाइदा केही पनि छैन है। कहाँ गयो हाम्रो केटो? नपत्याए हाम्रो यो डल्ले भाइलाई सोध्नु, मान्छेहरू कुनै पनि अब गार्डनमा एकछिन बस्यो भने कस्तो मान्छेहरू आउँछ र काम दिनलाई अनि कसरी भन्छ। डल्ले तिमीलाई काम कस्तो कस्तो मान्छेहरू आएको थियो कि एकछिन तिमीहरू त्यो गार्डनमा बसेको थियो नि उताबाट आउँदाखेरि, अनि तिनीहरू कस्तो मान्छेहरू आएको थिए?
अब कस्तो खालको मान्छे हुन्छ भन्दाखेरि अब तपाईँ नेपाली हुनुहुन्छ भने, तपाईँ नै नेपाली हुनुहुन्छ भने नेपालीले नै नेपालीलाई ठग्ने हो क्या त्यहाँ।
हल्का हल्का टाढा
सुरुमा हामी गयौँ होइन, हामी त लावारिस जस्तो थियौँ, कहाँ जाने अब त कम्पनीले त निकालिदिइहाल्यौँ, अब कहाँ जाने, के गर्ने, कसो गर्ने, कुनै अत्तो पत्तो थिएन। त्यसपछि आफ्नै मान्छेले बोलायो हामीलाई, बुकारेस्ट यसरी आऊ, उनीहरू पार्कमा यसरी आऊ, त्यसपछि त्यहाँ भेटौँला अनि यताउता हाम्रै कोठामा हाम्रै रुममा बसौँला भन्थ्यो। तर उनीहरू पनि बस्ने रहेछ, के भन्छ लाइक त्यो के होस्टेल, तिनीहरू पनि होस्टेलमा बस्दो रहेछ क्या, त्यो रुमसुम अपार्टमेन्टमा नबस्दो रहेछ। अनि उसलाई भरोसा गरेर हामीले आयौँ, काम खोजिदिन्छ यताउता भनेर आयो। त्यसपछि उसले भेट्दाखेरि, सुरुमा भेट्दाखेरि मान्छेहरू टन्न आयो क्या यसरी, ल तिमीलाई काम खोजिदिन्छ हामीले, हामीलाई 1000 रुपियाँ देऊ, हाम्रो आइडी कार्डको फोटो खिच अनि राख भनेर। तर टन्नै आउने मान्छेहरू। अनि तर त्यो दाइले के भन्यो भन्दाखेरि, कुन दाइ भन्दाखेरि जुन दाइले हामीलाई बोलाएको थियो त्यो कम्पनीबाट, त्यो दाइले के भन्यो, कसैले पैसा दिनु पर्दैन भाइ, कसैले पैसा दिनु पर्दैन, म छु नि भाइ, म छु भन्यो। ल ठिकै छ दाइ, हामी कसैलाई पैसा नदिने भयो भने पहिला सुरुमा यसरी विश्वास दिलायो नि हामीलाई होइन, यसरी विश्वास दिलायो।
यसरी विश्वास दिलाउँछ है, लास्टमा उसले गद्दार हानेछ फेरि। कुरा सुन्दै जानुहोस्,
अनि उसले काम मिलाउने उसले रहेनछ, उसको थ्रोबाट अर्को रहेछ मिलाउने, उसकै साथी रहेछ खास, उसले खालि पैसा खानालाई मात्रै रहेछ है, त्यस्तो बाटो बनाएको।
उसले खालि पैसा खानलाई,
अनि त्यसपछि त्यो दाइ एक दिन के भयो भन्दाखेरि त्यसकै भोलिपल्ट अब एक दिन त बस्यौँ, अब खानासाना खायौँ त्यही होस्टेलमा होइन, बस्यौँ, यताउता कुरो गऱ्यौँ, उसलाई अझै हामीले चामल खानासाना खुवाएँ, रक्सी सक्सी खुवाएँ, मासु सासु खुवाएँ होइन। त्यो रात हाम्रो पैसाले उसले चाहिँ कुरो चाहिँ के गर्यो भन्दाखेरि ठिक्क पारेको, ल हामी दिन्छौँ पैसा, पछि भोलि दिन्छौँ भने, तर त्यो पैसा त्यत्तिकै भयो।
तिमीहरूको पैसाले खायो होइन उसले।
अनि उनीहरू पनि काम नपाएर बसेको रहेछ लाभारिसहरू,
तिमीहरूलाई काम दिनलाई, तिमीहरूबाट पैसा थुत्नलाई।
हामीलाई काम दिनलाई थुत्नको लागि उनीहरू पनि लाभारिस रहेछ। अनि त्यसपछि त्यो दाइको नाम चाहिँ खास थाहा भएन होइन, त्यो दाइले अनि नाम चाहिँ नभनौँ, त्यो दाइले चाहिँ अनि त्यसपछि के भन्यो भन्दा भोलि बिहानै ल तिमीहरू कोस्टान्जा जानु पऱ्यो, बुखारेस्टदेखि कोस्टान्जा जानु पऱ्यो, तिमीहरूले त्यहाँ होटलमा काम पा, होटलमा गयो भने तिमीहरूलाई 2800 सेलरी, खाने बस्ने रुम होटलबाटै दिन्छ भनेर।
नाम नभन अहिले, नाम नभन, नाम नखुल।
अनि उसले माग्यो जम्मा 600 होइन, ठिक छ नभए भने मान्छेहरूले परे जस्तो तपाईँको 1000 रुपियाँ दिइरहेछ क्या, 1000 रुपियाँ दिइरहेछ, तर उसले माग्यो 600, कति खुसी लाग्यो।
तर उनीहरू कोही कोही फेरि डाइरेक्ट 1500देखि 2200 रुपियाँ माग्छन् है फेरि।
त्यो पनि माग्छन् है। अनि त्यो दाइले
मजबुरीले मान्छे, मजबुरीले त दिन्छ पनि मान्छेले।
हामी यति डराएको थियौँ कि अब हामीले पनि अरूको माध्यमबाट भिडियो हेर्दै थियौँ होइन, यस्तो यस्तो हुन्छ है, यस्तो यस्तो हुन्छ, डराउनु पर्छ, ए लुट्न सक्छ तपाईँहरूलाई भनेर हामी पनि डराएको थियौँ। अब यो दाइले भन्यो अब नयाँ सहर, अब भर्खर आएको होइन, थाहा नै छैन, अब त्यस्तो ठाउँबाट भागेर आएको भनेर त्यहाँबाट निकाल्यो नि त हामीलाई, त्यस्तो ठाउँबाट छोडेर आएको।
पहिलाको कम्पनी छोडेर आएको उनीहरू एकदम गाह्रो भएर के, लास्टै गाह्रो भएर सहनै नसक्ने भएर छोडेर आएको उनीहरू।
अनि त्यसपछि हामीलाई डर मान्दै ट्रेनमा चढ्यौँ, ट्रेनमा चढेर अनि कोस्टान्जा आयौँ। अनि त्यसपछि त्यो बेलासम्म हामीलाई थाहा भएन। सुरुमा चाहिँ हामीलाई कस्तो भन्दाखेरि त्यो दाइको इन्टरभ्यू, जुन दाइले हामीलाई पिकअप गर्थ्यो त्यो दाइको इन्टरभ्यू रहेछ। अनि त्यो दाइले के भन्यो भन्दा पैसा नदेऊ भाइ, पैसा नदेऊ, पैसा दिनु पर्दैन, म आएर देऊ पैसा भन्यो होइन। अनि त्यसपछि उसले भन्यो भाइ यही हो काम पाएको, यही काम पाएको हो, यदि तिमीहरू जान चाहन्छौ भोलि बिहानै जान चाहन्छौ भने जाऊ, यदि जान चाहँदैनौ भने मलाई केही नभन। उसलाई कति बेर रोक्ने, त्यो दाइको फेरि त्यो काम मिलाउने दाइको फेरि बिहान 5 बजे ड्युटी रहेछ बिहानको। उनीहरूलाई कुरेछौँ हामीले बेलुकाको 6 बजेदेखि 10:30 बजीसम्म कुरेछौँ होइन, 4 घन्टा 5 घन्टा कुरिसक्यौँ।
बाफ्रे,
ए आए आए, खालि आए आए के, आए आए भन्ने त्यहीँ बिताउने।
आएन ए।
त्यसपछि हामीलाई अब दोमन भयो त्यहाँ,
तर हामी त मजबुरीले बसेको छ है तिमीहरू।
हामी दोमन भयो क्या त त्यहाँ। कसरी दोमन भयो भन्दाखेरि उता उसले त्यो बेलासम्म ऊ फ्रड थियो भनेर हामीलाई थाहा थिएन नि त, पछि पो थाहा भयो फ्रड भएको। उसले भन्यो बस भाइ पैसा नदेऊ, खान्छ त्यसले यताउता भन्यो।
तर
राम्रो मान्छेलाई नराम्रो मान्छेले नराम्रो बनाइदियो क्या।
राम्रो मान्छेलाई नराम्रो मान्छेले नराम्रो बनाइदियो है। फेरि त्यहाँ जसले राम्रो गरिरहेछ उसलाई नै रोकेर बसिरहेछ, ऊ फ्रड हो भनिरहेछ फ्रडले।
अनि त्यसपछि त्यो रोक्यो रोक्यो भएन भने सुदर्शन दाइले डिसिजन लिनु, ल ठिक छ हामी जान्छौँ, सिरियस हो नि दाइ भनेर, सिरियस हो भाइ म।
सुदर्शन दाई भने हामीसँग आउने चौधरी दाई चौधरी दाई भन्छौँ नि, उही दाई हो फेरि है।
अनि उसले सोध्यो यताउता भन्यो, हुन्छ केही छैन भाइ, नआत्तिऊ नडराउ, काम मिल्छ, तिमीहरू जाऊ, म नम्बर दिन्छु, अनि त्यो साहुको नम्बर दिन्छु, साहुबाट साहुसँग कुरो गर अनि काम गर, त्यहाँ राम्रो भएन भने फेरि आऊ म अर्को मिलाइदिन्छु भन्यो। तर अनि हामीलाई काम मिल्यो। अनि त्यसपछि काम मिल्यो। अनि पछि त्यो दाइ यति रिसायो कि, त्यो कुर मलाई पैसा नदे भन्ने दाइ यति रिसायो नि होइन, किन पैसा दिएको तिमीहरूले, मलाई विश्वासघात गऱ्यो यताउता भन्छ। अनि किन रहेछ भन्दाखेरि लास्टमा त्यो आफ्नो त्यो पैसा खानलाई रहेछ, त्यो हामीलाई काम मिलाइदिने साथी रहेछ क्या दुईजना।
पैसा खानलाई।
अनि उसलाई यति कराएर क्या दाइ, यति कराएर यति नराम्रो बनाएर क्या, ए यस्तो यस्तो तँलाई मैले 1500 लिक बनाएन, मलाई 600 मात्रै लिएर पठाइस्, तैँले मलाई नि दिनु।
तैँले 1500 लियो भने 600 मात्रै लिएर पठाइस् भनेर उल्टो उसले पैसा खाइदिन्छ भन्नेवाला मान्छेले उल्टो 1500 माग भनिदिएर अरे। जसले रियलमा म यिनीहरूलाई काम दिलाउँछु भनिरहेछ उसले जम्मा 600ले ल तिमीहरू गरी खाऊ जाऊ काम गर भनेर 600 रुपियाँ लिएर उनीहरूलाई काम दिलाए। तर उसको साथीहरूले एक आपसमा झगडा खेल्यो कि नाइ तैँले 1500 लिनुपर्ने 600 मात्र किन लिएको भनेर झगडा खेल्ने। यस्तरी लुट्छ हाम्रो नेपाली दाजुभाइहरूले हामीहरूलाई यता। यस्तो गाह्रो, उनीहरू यस्तो सिचुएसनमा आयो कि उनीहरू त्यो अर्को कम्पनीमा धेरै गाह्रो भएर कार्ड सार्ड केही नबनाएर आएको। अब यहाँ त यहाँ आएर बनाइसक्यो है फेरि, यो यिनीहरूको भाग्य राम्रो थियो ल मान्यो ठिक छ, तर त्यस्तो अब नथाहा पाउने मान्छेले के गर्नु? उसँग त एउटा उनीहरूको 3 जना साथीहरू थिए, पाए गरे हो, यसरी लुट्ने कोसिस गरिरहेको हुन्छ है। विस्तारमा भनौँ भने अब भिडियो लामो हुन्छ है, तर यस्तै हो, यो सत्य भने यस्तो हो, साँचो हो। अनि यहाँ पनि मेन पावरको मान्छेहरू बसेको हुन्छ, एजेन्टहरू बसेको हुन्छ, त्यो पार्कमा घुमिरहेको हुन्छ हरेक ठाउँमा। तपाईँ अब नर्मल बसिराख्नु भएको छ यो पार्कमा है, तपाईँको अनुहार उसले हेर्छ अनि ट्याक्क पारेर आइहाल्छ कि काम चाहियो भनिहाल्छ। तपाईँले कम्पनी छोड्नुभयो, रिलिज पेपर हुँदा हुँदा पनि तपाईँले अगर अर्काको भर पऱ्यो भने तपाईँ गुवाचे, तपाईँ जस्तो गुवाचे र गवार कोही पनि होइन है। रिलिज पेपर पायो भने तपाईँले आफैले काम खोज्नु सक्नुहुन्छ, कसैको भर पर्नु पर्दैन, एक पैसा दिनु पर्दैन है। बिना रिलिज पेपरको जानु परेको छ भने त्यस्तै दलालहरूको भर पर्नुपर्छ र तपाईँले 1500देखि 2000देखि 2200 रुपियाँ यहाँको तिर्नुपर्छ भन्नाले तपाईँको 90,000देखि 60,000 रुपियाँ नेपाली लाग्छ जम्मा एक काम खोजिदिएको। त्यो पनि भने जस्तो काम मिल्छ कि मिल्दैन र उसले वर्क पर्मिट बनाइदिन्छ कि दिँदैन त्यो पनि थाहा छैन। त्यस्तो हुन्छ है साथीभाइहरू। विस्तारमा कुराकानी यही हो, दलेले कहानी भने।
यो कुरोमा चाहिँ धेरै धेरै सावधान हुनु होइन।
अनि उसले भोगिसकेका मान्छे हो है, भोगिसकेका मान्छेको मुखबाट तपाईँलाई सुनाइरहेको छु म।
म भोगिसकेको मान्छे हो,
यहाँ आएर दुःख पाउनु भएन। मेरो भिडियोको इन्टेन्सन मात्र त्यो हो कि यहाँ आएर हाम्रो नेपाली दाजुभाइहरूले दुःख पाउनु भएन। जुन मेन पावरले तपाईँलाई लगाएको छ, अगर त्यहाँबाट गाह्रो भयो भने मेन पावरलाई भन्ने, यस्तो यस्तो गाह्रो भयो, मलाई अर्को काम दिलाइदिनु पर्यो, उसले गर्छ। गरेन भने नेपालमै आफ्नो मान्छेहरू पठाउनु पर्यो मेन पावरमा, तपाईँले किन उसको कुरा नसुनिदिया भनेर है। यहाँबाट कल गऱ्यो भने त हाम्रो मेन पावरले पनि सुनेको थिएन, तर हामीले यहाँको मान्छेहरूले नेपालमा मेन पावरमा मान्छे पठाएको थियो कि।
त्यही हो। अब यहाँ आउँदा चाहिँ यो सोचेर चाहिँ नआउनु कि म युरोप जाँदैछु, कता नै कतै ऊ पाउँला नि त, बाटो पाउँला नि त, यो सोचेर चाहिँ कहिले नआउनु।
हुँदैन हुँदैन हुँदैन, अब त्यस्तो
तपाईँ यहाँ आइसी र त्यहाँ सोच्नु र यहाँ आउनुमा यहाँ आएर भोग्नुमा धेरै फरक छ, धेरै एकदम।
एकदम एकदम
ल मेरो चाहिँ यति नै ल।
त्यस्तो यस्तो हो कुराकानी आजको यही हो। अब त एकछिनमा सामान आउँछ, मैले विस्तारमा भिडियो बनाउन यसको लागि अझ भिडियो बनाउँछु। अरू दुईजना पनि छन् यस्तै कुराहरू भोगेको, उनीहरू पनि झन् राम्रो एक्सप्लेन गर्न सक्छन् है। अहिले छोटकरीमा भनिदिया हो, खास गरी कहानी लामो छ, नेपालीहरूले नेपालीलाई कसरी लुट्छ यो कुरामा चाहिँ ध्यान दिनु होला। धेरै टिकटकमा भिडियोहरू आउँछन्, धेरै युट्युबमा भिडियोहरू आउँछन् र कुनलाई साँचो कुनलाई झुटो मान्ने त्यो तपाईँको जिम्मेवारी। तपाईँ पनि बुझ्ने हुनुहुन्छ है, ठुलो भइसक्नुभयो, कुन सही हो कुन गलत हो अलिकति आफूलाई थाहा छैन भने जान्ने बुझ्नेलाई सोध्नुहोस् अनि बुझेर आउनुहोस्। तर युरोप भने जस्तो छैन र रोमानिया पनि भने जस्तो छैन है। तपाईँले यहाँको कार्ड पाइसक्यो भने अर्को देशमा हाम फाल्न चाहनुहुन्छ भने पछि अर्को देशमा पनि जान गाह्रो छ नि। फेरि जान त ल ठिक छ, तपाईँ सट्ट जानु होला, उता गएर वर्क पर्मिट झिकाल्नै गाह्रो छ, उताको भिसा पाउन गाह्रो छ, त्यसपछि उताको फेरि कार्ड बनाउनुपर्छ, उताको कार्ड पाउन गाह्रो छ। अहिले पोल्यान्डमा धेरै गाह्रो छ नेपालीहरूलाई, पोल्यान्ड पोल्यान्ड भनिरहेको छ। कसै कसैको भाग्य राम्रो होला, तर 100% मान्छेको त भाग्य राम्रो हुँदैन नि त है। त्यही हिसाबले विचार गर्नु होला। हेर्नु दाजुभाइहरू, बिहान 9:30 बजे बोलाएर 12 बजे लागिसक्यो। यसले जान जान दुःख दिन्छ यार यो सेफले। के भन्नु यार यसलाई, नेपालमा हुनु पा कसम यसको त खोपडी फुटाउनु हुन्थ्यो यिनीहरूको। नेपालमा होइन इन्डियामा पनि भयो भने यसको खोपडी फुटाउनु हुन्थ्यो कि। भोक लागिसक्यो, बिहान खाना पाकिसकेको थियो, अब एकैछिनमा आउने हो भनेर हामी आएको त अझ पनि थाहा छैन कतिखेर आउँछ सामान। ओ बाजे मर्ने, यस्तो गाली दिन मन लाग्छ, यस्तो मुख छाड्न मन लाग्छ, के गर्नु, जानी जानी दुःख दिन्छ। यहाँभन्दा अगाडि पनि त्यस्तै गरेको त्यसले। के भन्नु यार, पागल छ मान्छे। अब सुन्तला खाँदै बस्नुपर्छ यहाँ। सामान कतिखेर, नत्र यस्तो बिहान यस्तो मिठो निन्द्रा लाग्छ नि, मरी मरी उठ्यो, यहाँ आइयो, यहाँ आएरै बसेर यहाँ वेट गरेर बस्नु परिरहेको छ। बिहान अझ साँझ 5 बजे बोलाइहाल्छ यसले, आया है यो साँझ 5 बजे। डल्ले म त आउँदैन है साँझ, कसम यसले 5 बजे चाँडो बोलायो भने म त आउँदैन। जे गर्यो गरेको हेरौँला के गर्दो रहेछ। आफूले गल्ती गर्दा केही नहुने हुन त हामीले यिनीहरूले जे गर्यो त्यो के भन्छ इगोमा आएर एटिट्युडमा आएर हामीले यिनीहरूको अगाडि केही गर्नु मिल्दैन। यिनीहरूले आफ्नो भाषामा सावरलाई चुग्ली गरिदिन्छ र अनि हामीलाई पेल्छ क्या। त्यसैले रिसलाई चाहिँ सकेसम्म कन्ट्रोलै गर्नुपर्छ। यता जति रिस उठे पनि घुटुक्क निल्ने थुकिदिने बरु, त्यस्तो हो। रिस रागले आफूलाई घाटा गर्छ साथी हो। जति पुरानो भए पनि, जति एकदम मिल्ने एकै घाँटीमा पानी हाल्ने भए पनि होइन, यहाँको मान्छेहरू कहिले आफ्नो हुँदैन। यहाँको एउटा इन्सिडेन्ट सुनाउँछु तपाईँहरूलाई। यहाँको साहुहरूको लागि म त नयाँ हो है, यो केटाहरूले यस्तो पेलेर काम गरिदिरहेछ, कम स्यालेरीमा बढी पनि काम गरिदिरहेछ। अनि एउटा कुरा पत्ता लागेको अस्ति, यहीँकै साहुहरूले हामी नेपालीहरूलाई धेरै टिप्स नदिनु भने अरे कि, र जाँड खाएर यिनीहरूले रक्सी खाएर फुत्काएको कुरा यहाँको मान्छेहरूले, हाम्रो साहुले हामीहरू नेपालीहरूलाई कम टिप्स दिनु भने अरे, धेरै टिप्स भयो भने मातिन्छ अरे हामीहरू। यस्तो काम गरिरहेछ यिनीहरूको लागि, हामी पेलिरहेछ, पोछादेखि लिएर झाडुदेखि लिएर टेबल सफा गर्नेदेखि लिएर किचन सफा गर्नेदेखि लिएर हरेक कुरा ओसार पसार गर्नेदेखि लिएर। यिनीहरू आउने मजा चुरोट खाँदै बस्ने, हामीहरूले पुरै काम गर्नु पऱ्यो, तर हामीलाई टिप धेरै नदिनुहोस्, पैसा धेरै नदिनु, हामीहरू मातिन्छ भनेर भनिदिरहेको अरे साहुले हो। अनि चौधरी दाइ त बिच्किरहेको थियो, अब अर्को समरमा म छोडेर चलिदिन्छु भन्दै थियो। मैले पनि छोड्ने प्रोसेस सोचेको त छु, तर छोडेर कहाँ जाने त्यो फिक्स छैन, यहाँ बस्ने कि अर्को देश जाने त्यो फिक्स छैन। फाइनल्ली बिहान 9:30 बजेबाट 12 बजेसम्म कुरायो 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 कुरायो, अहिले सामान आयो। अब यस्तै हो यतापट्टिको काम रोमानियातिरको। जम्मा 4वटा बक्स है डल्ले, जम्मा 4वटा बक्सको लागि 4 घन्टा कुरायो भने 9, 10, 11, 12, 3 घन्टा कुर्नु पर्यो। दिमाग खराब भइसकेको थियो एकछिन त, कतिखेर जान्छ कतिखेर आउँछ थाहै हुँदैन। यस्तै हो। अब हामी लाग्यौँ रुमतिर गाइजहरू, रुममा गएर खानासाना खाने, हल्का नुहाइधुवाइ गर्ने, त फेरि साँझ ड्युटीमा आउने। 12 बजिसक्यो, अब कति नै छ त, 4-5 घन्टा होला, 4-5 घन्टा चुट्कीमा जान्छ, कतिखेर जान्छ थाहै हुँदैन। काम गर्ने बेला मात्र ढिलो गएको जस्तो लाग्ने, छुट्टीको बेला त चाँडो गएको जस्तो लाग्छ। ल ल त दाजुभाइहरू रुममा पनि आइयो। अब यसो नुहाइधुवाइ गरेर खानापिना खाएर अनि यसो रेस्ट गर्नुपर्छ। 4 घन्टा जति त बाँकी छ अझ पनि, 1 बज्न लाग्यो, बजी पनि सक्यो होला। हामी रुममा आउँदासम्म त टाइम लाग्छ। अनि त्यो नेपाली पसलबाट हल्का मसलाहरू किनियो, चनाहरू किनियो है। अनि यही हो, मैले जानकारी के के दिनुपर्ने छ अगाडि दिइसकेँ। अनि अब जसले यहाँसम्म हेरिदिनु भयो, मेरो भिडियोलाई सपोर्ट गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद है। अब भिडियो मन पऱ्यो भने साथीभाइहरूलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाइदिनु होला है। तपाईँको एउटा लाइक र एउटा कमेन्टलाई मलाई यस्तै यस्तै अरू अरू भिडियो बनाउने मोटिभेसन चाहिँ मिलिरहेको हुन्छ, त्यसैले लाइक र कमेन्ट पनि गरिराख्नु होला है। ल आजलाई यति नै, भेटौँला अर्को भिडियोमा, अर्को यस्तै इन्फर्मेटिभ भिडियोमा। ल यति भन्दै बिदा हुन्छु। हस् त, सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल।